होइन? कतिले के भन्छ भने, होइन, मेरो बाबा आमा चाहिँ बितिसकेपछि बल्ल म चाहिँ प्रभुमा आउँछु भन्छ। होइन, तपाईँ सुरुमा आउनुहोस्, प्रभुमा विश्वास गर्नुहोस् र तपाईँले विश्वास गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, उपवास बस्नुहुन्छ, तपाईँ मात्रै स्वर्गमा जाने होइन कि तपाईँको आफ्नो परिवारको सदस्यलाई पनि स्वर्गमा लाने हो, होइन? तर हामीले हाम्रो सोचाइ के हुन्छ, विचार के हुन्छ, म मात्रै बाँच्ने भनेको होइन, आफू मात्रै प्रभुमा जाने अनि पछि हाम्रो सदस्यलाई, हाम्रो परिवारको सदस्यलाई छोडिदिने त होइन नि, होइन? नरकमा जान दिने त होइन नि। किनभने त मुक्ति र उद्धार चाहिँ येशूमा मात्र छ, होइन? मुक्ति र उद्धार येशूमा मात्र छ, अनन्त जीवन येशूमा मात्र छ। बाइबलले त्यही भन्छ, बाटो, सत्य र जीवन म नै हो भनेको छ, होइन? पुनरुत्थान जीवन म नै हो भनेर येशूले बताउनु भएको छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँ र मेरो कार्य चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले पाएको शान्ति आनन्द अरूलाई पनि सुनाउनुपर्छ। यहाँ मैले खबर पाएँ कि यहाँ बहिनीहरूले, होइन, यहाँ हाम्रो दिदीलाई चाहिँ सुसमाचार सुनाएर चाहिँ ल आउनु न भनेर बोलाउनु भयो, होइन? उहाँहरूलाई चाहिँ त्यो स्वार्थ लोभको कारणले केही पनि होइन, होइन? उहाँले पनि मुक्ति र उद्धार पाउनुभएको होस्, शरीरमा रोग छ भने निको भइदिएको होस्, चङ्गाइ पाइदिएको होस्, होइन? हामीले पाएको शान्ति आनन्द उहाँहरूले पनि पाउनु भएको होस् भने त्यो हेतुले, त्यो, होइन, उदार चित्तले चाहिँ उहाँलाई बोलाउनु भएको छ, स्वागत गर्नुभएको।